गढी जाने यात्रामा अघि बढिसकेका छौँ होइन। अब गाडीमा छौँ यतिखेर। अब म अस्ति चाहिँ खासमा यतापट्टि आएको थिएँ एउटा काम विशेषले, अनि मैले चाहिँ नाला गढी चाहिँ सिधै मासतिरै
तलतिर कि माथितिर?
माथि तल जानु
अनि काम विशेषले आएको थिएँ। अनि मलाई चाहिँ यो ठाउँ एकदम राम्रो लाग्यो कि, अनि नाला गढी भन्ने ठाउँ जाने ठाउँ पनि रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि यता एकचोटि चाहिँ घुम्न जानुपर्छ भन्ने त्यतिखेर मैले सोच बनाएको थिएँ।
क्या रमाइलो
आज चाहिँ त्यो अनुसार एकचोटि घुम्न जाने ठाउँ जङ्गलतिर
भनेर।
जङ्गलभित्र
चढ्नु पर्ला जस्तो।
बरु त्यो त्यहाँ त्यो गर्मी ठाउँ जानुभन्दा बरु यहाँ गयो भने चाहिँ।
एकचोटि त्यहाँ गढीतिर घुमफिर गरेर आउँ, अनि त्यसपछि यसो यहाँ चौरतिर बस्नुपर्छ, त्यो पनि छुट्टै रमाइलो हुन्छ। यसले चाहिँ अनुहार जता जता छ त्यतै खोजेर घुमेर यसले ध्वस्तै बनाउनु चाहिँ एकचोटि डबल ट्याप गरेपछि यसले अनुहार फलो गर्छ। ल मेरो अनुहार मात्रै फलो गर है साथी। ल हो, त्यसरी हुनसक्छ। गर्मी भइरहेछ, अलिकति अँध्यारो अँध्यारो अनुहार पनि देखिरहनु भएको होला। अब हामी केही समयमा उज्यालो बनाइहाल्छौँ, त्यसको लागि केही प्रब्लम छैन। अरू चिजहरू पनि यथावतै छ। ल इशानले यहाँ अलिकति हल्का स्टन्ट देखाउन खोजिरहेछ होइन। हाम्रो छोरीको चाहिँ यहाँ यस्तो भइरहेछ है। यहाँ चाहिँ के लेखेको रहेछ भने घन्टी चोक भनेर प्रिन्ट गरेको, न प्लिज घन्टी चोक भनेर लेखेको रहेछ। यो सायद चुनावको बेलाको एउटा माहौल होला त्यतिखेर। यहाँ तल यस्तो राम्रो गाउँ छ, ल हेर्नुहोस्। के गाउँ हो यो बा?
यो लामिछाने गाउँ।
लामिछाने गाउँ।
हजुर,
दुलाल गाउँ भनेर चाहिँ ऊ पारी रहेछ होइन।
दुलाल गाउँ भने योभन्दा पल्लो त्यो बाला गाउँ।
ए लामिछाने गाउँ यो, त्यो गहिरैतिर सबै लामिछाने गाउँ हो।
हजुर, यहाँ त्यहाँ 4-5 धुरी, यहाँ 4-5 धुरी निहार छ।
ए उयो पारी गयो यो झपक्क गाउँ चाहिँ के हो यो?
घिम्रे गाउँ
घिमिरे गाउँ।
ए उहाँ तलबाट घिम्रे गाउँ जाने भन्ने बाटो त्यहाँ पुग्ने हो।
हो।
ए
यो बस्यौटार, त्यो बस्यौटार यतापट्टि चाहिँ बोल्छ घिम्रे नि हुन् कि त्यो उतापट्टिको गिरी गाउँ
हजुर हजुर।
त्यो माथिको चाहिँ नगरकोट होला होइन त्यो?
नगरकोट भन्छ, त्यहाँबाट 2-3 किलोमिटर पर जानुपर्छ।
उयो माथिको गाउँ चाहिँ ठुल्ठुलो घर छ त अनि।
ए भन्न चाहिँ न।
यो चौतारा भन्छ।
ए ठिक होला।
रमाइलो।
यो गढी जाने यहीँबाट होइन त? यहाँबाट हिँडेर जाँदा पुगिन्छ?
यताबाट गए नि हुन्छ, उतैबाट उक्लिया, सिँढीबाट उक्लिया भए नि हुन्थ्यो।
सिँढी छ उता राम्रो।
राम्रो छ।
अनि यहाँ भक्तपुर र यो बनेपाको सिमाना छ नि, त्यहाँबाट उक्लिने ठाउँ छ?
हजुर छ।
त्यहाँ भए गाडी साडी राख्ने ठाउँ पनि थियो बरु है।
गाडी राख्नु त यहीँ पनि भइहाल्छ नि।
छिटो चाहिँ यहाँबाट पुगिन्छ होला नि त।
अब यहाँबाट नि घुम्न पाइन्छ। अलि पानी परेको बेला जुका लाग्छ, केटाकेटीलाई चाहिँ हेर्नुहोस्।
ए ऊ यही सिँढीबाट जाने कि पल्लोबाट?
पल्लोबाट नि गयो नि यस्तै आउने हो, सिँढीबाट गयो नि यस्तै आउने, भेट हुन्छ।
त्यहाँ भेट हुन्छ।
हामी अघि त्यो चौताराबाट गयो भने हुने रहेछ होइन भने
ए ल त्यसो भए
त्यो चौतारा भनौँ,
चौताराबाट अलिक पर जानु पर्यो।
त्यो के भनेदेखि राधाकृष्णको मन्दिरबाट माथिल्लोपट्टि राधाकृष्णको मन्दिर छ नि, त्यहाँदेखि माथिल्लोपट्टि सिँढी हालेको छ।
हजुर हो हो हो। ए
तपाईँले याद गर्नुभयो कि भएन?
होइन त गाडी राख्न खोज्दै खोज्दै त्यहाँ पुग्यो यहाँ आइयो।
होइन, त्यो म उता गएको दुलाल गाउँसम्म गएको थिएँ अस्ति, त्यहाँ भक्तपुर र काभ्रेको सिमाना भनेर राखेको रहेछ।
हजुर
त्यहाँभन्दा माथिल्लोपट्टि मन्दिर छ होइन त?
हजुर हो, यहीँबाट गए नि हुन्छ।
हो त्यहीँबाट जाने त हो। ए ल यतैबाट जाउँ न त, यहाँ रोकिसकेपछि होइन।
यो मुख्य कुरा गहिरा गुहिरीमा चाहिँ केटाकेटीलाई नलानु, जुका लाग्छ।
हजुर हुन्छ हुन्छ ल
डाँडो डाँडो चाहिँ जुका लाग्दैन।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई। ल जाउँ।
के गर्दैन हामी जुगाको लेकबाट आएको मान्छेलाई।
होइन भएर के गरौँ, केटाकेटी डराउँछन्।
हो
ल हाम्रो गाडी चाहिँ यहीँ राख्नु पऱ्यो त्यसो भए। अब ठुलो गाडी त आउँदैन होला नि।
ल अब हामी चाहिँ यहाँबाट गढीतिर घुम्न जानलाई भनेर अघि लाग्यौँ होइन। हल्का हल्का यो एन्टी लाइट परेको ठाउँमा चाहिँ अलिकति मजा नआउने रहेछ। ठिक छ, बिस्तारो बिस्तारो ठिक भइरह। यहाँ इशान थापा चाहिँ हाम्रो के हेर्नुभएको हो, एकदम अनुसन्धान गरिरहनु भएको छ। यो गाडी राख्ने ठाउँ यहाँ चाहिँ ठिक रहेछ भन्नुहुन्छ, फेरि यहाँ आइपुगेपछि के गर्ने के गर्ने हामी दुविधामा परिरहेका छौँ।
टर्निङ भनेर अघि हामीले है।
टर्निङ त रहेछ र उता छेउतिर ठाउँ रहेछ नि त।
यहाँ त यादै नगर्ने
अब हेर्नुहोस् त यहाँनिर यो हिँड्ने बाटो माथिसम्म सिँढी सिँढी होला भन्ठानेर आएको त। ल यो त घाँस सोतर काट्न जाने बाटो जस्तो कहाँ गएर जोडिन्छ यो?
हजुर,
सोतर काट्न जाने बाटो जस्तो कहाँबाट जोडिन्छ यो?
यो त बाटो होइन, अरू उनीहरू पनि त्यहीँ जानला भने चाहिँ दुईजना त्यताबाट जाँदै थिएँ।
जाउँ तल झरेर उतैबाट जाउँ।
यहाँ चिप्लिन्छ, यहाँ हेर्नु यस्तो लागि लागेको छ बाटो।
चिप्लिन्छ यहाँ त ध्वस्तै।
यो
कि ट्रेकिङको जुत्ता पनि छैन कोहीसँग।
म दाइलाई त लाएर हिँड्नु भनेको त
ल जाउँ,
हिँड्नु न हिँड्नु, ए तपाईँ मात्र गएर हुँदैन, यहाँ भुजा भुजा
यस्तो बाटो नजाउँ के, बच्चा लड्छ, चिप्लो छ, काई लागेको छ पुरै।
हजुर जानु, हजुर यता चुकेर जानु।
ल जाउँ
आउँछ न अब जाने।
हामी अब एकचोटि रिटर्न।
तिमीहरूलाई ट्रेकिङ गएको यो
गहिरा गहिरातिर नजानु रे, डाँडा डाँडातिर जानु भन्नुहुन्थ्यो, कुन डाँडो कुन गहिरो। ल हामी चाहिँ त्यहाँबाट फिर्ता आएर यहाँनिर चाहिँ ऐतिहासिक नाला गढी जाने बाटो भनेर लेखाएको छ होइन।
अनि यहाँबाट नगरकोट जान्छ त,
नगरकोट जाने बाटो त यही हो, कन्टिन्यू हो।
यही हो रहेछ यता रहेछ।
त्यस्तो छ होइन। हाम्रो मान्छेहरू यहाँ छन्। धेरै नजिक आउने बित्तिकै यसले फेरि अलिकति राम्रो खिच्दैन भनौँ न। सबैजना फेरि नजिक नजिक आइरहेका छन्। ठिकै छ, केही छैन। यो चाहिँ हाम्रो नाला गढी जाने बाटो। हामी यहाँबाट अघि बढिरहेका छौँ अनि झोला बोकेर यस्तो मजाले ऊ पछाडि आउँदै हुनुहुन्छ एउटा टोली, यहाँ देख्नुहुन्छ है। बाटो चाहिँ अगाडि चाहिँ यस्तो अवस्थामा छ होला, हेर्नुहोस् है त। यो बालुवा सालुवा के के मिसिएको जस्तो माटो छ नि, त्यही भएर यहाँ आलु सालु राम्रो फल्ने होला।
यो बाँसघरतिर जस्तो माटो रहेछ,
ए
माटो हेर्नु
हो, यो खरानी जस्तो माटोमा राम्रो फल्छ कि। हेलो, के छ, ठिक छ? गढी जाने यतैबाट हो? आज स्कुल छुट्टी शनिबार है। नाइस। कुन स्कुल पढ्ने रहेछ? ए यहाँ तल नाला। नाइस। गाडी आउँछ यहाँ? स्कुलको गाडी। ए गुड।
यहाँ गाडी भन्नु त गाडी कहाँ आएर गाडी कुद्यो होला।
होइन, कस्तो गाडी आउँछ भने हो भन्ने कन्फ्युज भयो जस्तो छ। ल यस्तो सल्लाहको रुखहरू पहिरो पनि लड्या। मकैको राम्रोसँग मिलाएर रोप्या भएर त्यस्तो देखिया हो कि। खासै धेरै जुम त हुँदैन, यसो हेरौँ न यहाँनिर। ल कपालै बाटेको देखिया है, देखिन नि।
त्यो ट्याङ्क बनाएर रोप्यो हो कि क्या हो आलु रोप्नलाई?
हजुर
त्यो ट्याङ्क बनाएर रोपेको मकै रहेछ त्यो आलु रोप्नलाई कि पहिला हाम्रो
हुनसक्छ
घरमा हाम्रो नि आलु रोप्ने ठाउँ यस्तै त हो नि है।
हो। हामी यहाँ आउँदै गर्दाखेरि यहाँ खाएर पल्टिनु भएको रहेछ एकजना, यो अवस्थामा भेटिया छ। घर कहाँ हो दाजु? झाँगा झोली भने खाजा के खाइस् भन्दा मकै पोली।
बाटो हेर्नु यहाँ बाटो
ए ल गढी जाने बाटो त गजब रहेछ। ल उता परबाट सिँढी उक्लेर गएको भए हुने रहेछ क्यारे बरु।
तर जङ्गल जङ्गल
रमाइलो छ त्यो पनि, सल्लाह सल्लाहको बिचबाट हिँड्नलाई होइन। This is also.
पानी
ल मैले आज यो भिडियो लगमा खिचेको छु, कलर कस्तो आउने हो के हुने हो केही पनि थाहा छैन। ल यो सल्लाहको चोप निकाल्नको लागि यो गरे, चोप निकालेर बेच्दा रहेछ नि त।
पहिला पहिला हामी त्यो दुध खान्छौँ नि, हामी यही सल्लाहको भोटोबाट भन्ने
हो त, लोट सल्लाह भने यो होइन।
भने यो के हो?
लोट सल्लाह भनेको त होचो होचो खालको हुन्छ नि, हुँदैन यस्तो ठाउँमा, अलि हाइटमा हुने होइन र।
के अरे उहाँ अस्ति गोसाइकुण्ड जाँदा
त्यही त, यस्तो खालको इन्भाइरोमेन्ट छ है। हामी यहाँबाट सट्टै यसरी हिँडिराखेका छौँ। बाटोमा यस्तो यस्तो यो लेउ लागेको रहेछ।
भान्जीले
जुका यहाँ मान्छे खोज्दैछ, कसका जिउमा चढ्ने भनेर गाईबस्तु छन् कि भनेर नि खोज्दैछ यसले। हामी चाहिँ फेरि यसलाई खोज्दैछौँ। ल हेर्नुहोस् यहाँ बाबु, खोइ खोइ
तिमीले त्यही चक्लेट खाएको हो?
अनि थुकेको।
कहाँ गएको पुग्यो?
के खाएको यो?
यस्तो मान्छेलाई लिएर अनि कहाँ घुम्न जान सकिन्छ त?
अनि
Rate it, rate it, rate this.
के खाएको अरे बाबु?
-1 quadrillion. -1 quadrillion.
घरबाटै जाने होला।
Just knowing that I want.
यहाँ चिप्लो छ है बाबु, तिम्रो जुत्ता चिप्लो छ।
लड्नु भने यहाँ लडेर गाई त पुग्ने भयो, केही हुँदैन।
हिँड्न कतिको गाह्रो भइरहेछ यो लेउमा?
चिप्लिनु भएको छ यहाँ एउटा साथी चिप्लिनु भयो, होइन भाइ?
को दाई जुत्ता किन खोल्नु भएको दाई?
होइन, प्रकृतिसँग साक्षात्कार गर्नु पऱ्यो।
ल हेर, घरमा बुढी हुँदा हुँदै प्रकृतिसँग साक्षात्कार भन्दै हिँड्ने, यो यस्तो यो के जमाना आएको यो, कोही पुरुष पनि सध्य भएन नि यो। घरमा ईश्वरी हुँदा हुँदै प्रकृतिसँग साक्षात्कार रे। ल यो भएन है। ठिक छ ल।
यही युगमा फर्किँदै हुनुहुन्छ भाइ।
यहाँ हेर्नुहोस् न, यहाँ यस्तो लेउ लागेको रहेछ यो बाटो। आमामा, मेरो ट्रेकिङको चप्पलले त काम गर्ला जस्तो छैन है।
ट्रेकिङमा यस्तो बाटो हुने हो भने त सोच्नै नपर्ने।
अनि ल रुखहरू यस्तो राम्रो छ। हामी चाहिँ मजा चाहिँ मजा आइरहेछ नि होइन
हामी चाहिँ अमेरिका जाने बाटो, अमेरिका जाने भागेर अमेरिका जाने बाटोमा हिँड्दैछौँ।
भनेर परिवारै टाप होला नि फेरि।
भागेर होइन, भिजा लाएर जानु नसकेपछि भागेर यहाँ।
सही हो। गुपचुप गोप्य बाटोबाट अमेरिका जान लागेन। ए यो सर्टकट रहेछ कि के हो? ए अँ, मोटर बाटो जस्तो पनि देखिन्छ साथी हो, हेर्नु न। अनि मोटर त आउँदैन यो बाटोमा होइन। ए फेरि अब अर्को मोटर बाटो भेटेको जस्तो फिल हुन्छ नि त यहाँ होइन, तर होइन। जे होस् हिँड्नलाई मजा आइरहेछ। अब यसलाई के हाइकिङ भन्नु। ल हेर्नु त त्यहाँ मान्छेहरू त्यहाँ भुक्लुक भुक्लुक लडिरहेछन् त्यहाँ अगाडि। ऊ यहाँनिर हाम्रो इसान भाइ हो। ल हेर्नु त यस्तो
होइन, ऊ सानो म त आउँ, तल भेट्नु माथि
फेरि त्यो ठोकिएर दुखेर रुनी हो र भने रिसाउँदै चाहिँ हिँडेको फेरि। यही गर्नु, लड्न दिएनन् भनेर रिसाउनेहरू चाहिँ छन् यहाँ। ल हो
पानी माथि सानो भने क्या।
कि सिँढीबाट गएर आउने त तलबाट? अँ सिँढीबाट गएर तलको त्यो मोटर बाटो चाहिँ अलिक बढी हिँड्नुपर्छ, त्यही गरौँ नि त। अँ सबै पछारिन्छन्।
यो पाउँदैन नि जहाँ पाइदिए।
के हो यो चिज चाहिँ खास?
यो जन्डिसको औषधि हो।
लिएर जाउँ त।
यो पहिला पहिला हजुरबाले कति टिपेर ल्याउनुहुन्थ्यो कि औषधि।
है अलिक क्लोजमा जाउँ। ए
यो खाइ हेर्नु त एउटा कति तितो छ,
खै
तितो पनि के खाइ हेर्नु खोइ
खाइ हेर्नु त।
हो।
होइन,
मेरो यहाँ
यो जन्डिसको पो औषधि हो।
निम्ता
नाइस। ए अनि यसलाई हामीले कसरी सुरक्षित भण्डारण गर्न सक्छौँ त अनि फेरि?
यो सुकाएर राख्दा पनि हुन्छ।
टन्नै छ त यता त,
यो सुकाएर मजाले राख्यो भने जहिले जहिले खाँदा नि हुन्छ।
यहाँ त टन्नै छ त।
यस्तोमा त कालिङ्गे च्याउ भेट्यो नि हुन्थ्यो नि बरु।
हो कि क्या हो च्याउ पनि ऊ त तल के हो त्यो?
त्यो त खानु हुने च्याउ होइन, च्याउ हो भने पनि कलरबाटै थाहा भइसक्यो।
टिप्नु नि त जुत्ता फुकाले मान्छे तलतिर गयो।
ए टन्नै रहेछ त हो। ल